Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
एक दशक यता आन्तरिक सहमतिका नाममा नेपाली कांग्रेसमा विधानको पुरै बेवास्ता हुँदै आएको छ। पछिल्लो समय युवा नेताहरूले सहमति र भागबण्डामा होइन, विधान अनुसार पार्टी चलाउनु पर्नेमा जोड दिँदै आएका छन्। तर शीर्ष नेताहरू अझै पनि पार्टी विधान बमोजिम चलाउने कि सहमतिमा भन्ने बहसमै अल्मलिएका छन्।
2064 सालमा नेपाली कांग्रेस र नेपाली कांग्रेस प्रजातान्त्रिक बीच एकीकरण भएता पार्टी विधानमा होइन भागबण्डामा चल्दै आएको छ। त्यति बेलाको नेपाली कांग्रेसले 60 र प्रजातान्त्रिक कांग्रेसले 40% भागबण्डा गरेका थिए। त्यसपछि महाधिवेशनबाट सुशील कोइरालाको नेतृत्वमा नयाँ कार्यसमिति बने पनि 60-40 बाँड्ने क्रम अन्त्य भएन। पार्टीलाई संस्थागत बनाउने र भागबण्डाको राजनीति अन्त्य गर्ने नारासहित त्यो बेला प्रतिपक्षी शेरबहादुर देउवा पार्टी सभापति निर्वाचित भएको 2.5 वर्ष बित्यो। तर संस्थागत रूपमा चल्नुको साटो कांग्रेसमा गुटबन्दी र भागबण्डाको राजनीति झनै मौलाएको छ। निर्वाचनमा पराजय भई पार्टी खुम्चिँदा समेत सभापति देउवा र वरिष्ठ नेता पौडेल विगतका कमजोरी सुधार्ने भन्दा आफू अनुकूल भाग मिलाउने रणनीतिमै छन्।
पार्टी भनेको कुनै एनजिओ पनि होइन, कुनै अड्डा अदालत, कुनै सरकारी संस्था पनि होइन। पार्टी भनेको राजनीति, त्यसको चरित्र हुन्छ र त्यो पार्टी विधानको दायराभित्र सहमतिले चल्नुपर्छ। पार्टी भनेको विधानको दायराभित्र पार्टी सहमतिले चल्दैन भने, पार्टी मनोमानीले चल्यो भने पार्टीभित्र मेल कसरी हुन्छ?
कि विधानअनुसार चल्नु पर्यो कि सहमति अनुसार चल्नु पर्यो? अब सहमति र विधान दुईवटा कहाँबाट हुन्छ यार? कि सहमति भनौँ, विधान जेसुकै होस्, कि विधानअनुसार चलौँ। आफूलाई चाहिए बेला विधान, आफूलाई चाहिए बेला सहमति, कहीँ मिल्छ?
कांग्रेसको भावी रणनीति तय गर्न जिल्ला सभापतिको भेला यही असार 5 गतेबाट हेटौडामा सुरु हुँदैछ। तर अहिलेसम्म भेलामा छलफल गर्ने विधानको मस्यौदा कसरी तय गर्ने भन्नेमा समेत नेतृत्व पंक्तिमा एकमत छैन।
100% यो विधानलाई पूर्ण रूपमा पालना गर्नुपर्छ, त्योभन्दा दायाँ बायाँ जान हुँदैन। पार्टी विधानलाई पनि समयानुकूल परिवर्तन गर्दै लैजानुपर्छ, परिमार्जन गर्नुपर्छ, तर चल्दाखेरि पार्टीको विधान अन्तर्गत नै चल्दाखेरि नेपाली कांग्रेसको भविष्य छ।
संघीयता बमोजिम पार्टी संरचना बनाउन पनि विधान संशोधन गर्नै पर्ने बाध्यता कांग्रेसलाई छ। फोरम लोकतान्त्रिक संघको एकता र पार्टीभित्र पदका आकांक्षीहरूको व्यवस्थापनका लागि पनि सभापति देउवा र वरिष्ठ नेता पौडेल दुवै समूह विधान संशोधनका पक्षमा छन्। तर दलभन्दा गुटगत लाभहानि सुनिश्चित गर्न खोज्दा देशकै पुरानो लोकतान्त्रिक पार्टी विधि लत्याएर भागबण्डामा रुमलिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ डिपी उपाध्याय, काठमाडौँ।